यदि तपाईँ आफ्नो घरको कोठामा प्लास्टर गर्ने सोच्नु भएको छ भने यो भिडियो तपाईँको लागि जानकारीमूलक हुन सक्छ। त्यसको लागि तपाईँ यो वेबसाइटमा आउनुहोला, www.civilconcept.com। यो हाम्रो वेबसाइट हो, एप पनि रहेको छ, प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि होम पेजमा आइसकेपछि तल सार्दै जाँदा नम्बर 3मा इस्टिमेसन भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तल सार्दै जाँदा डी नम्बरमा प्लास्टर इस्टिमेटर छ, त्यसमा डबल क्लिक गर्नुहोला। यदि तपाईँले 12 बाई 12 को कोठामा प्लास्टर गर्ने सोच्नु भएको छ भने त्यसको लम्बाइ भने 12 इन्टु 4 गर्दा 48 हुन्छ। यता मैले 48 लेखेँ। त्यस्तै अब हाइट अफ वाल चाहिँ तपाईँको कोठाको हाइट कति छ त्यो लेख्नुपर्ने हुन्छ। जेनरली 9देखि 10 हुने गर्छ, मैले अहिले 9 लेखेँ। त्यस्तै थिकनेस अफ प्लास्टर जेनरली 12देखि 15 लिने गरिन्छ, मैले अहिले 14 लिएँ। त्यसपछि नम्बर 2मा रहेको छ ओपनिङ अफ डोर। तपाईँको कोठामा कतिवटा ढोका छ त्यो लेख्नुपर्ने हुन्छ। जस्तै अहिले मैले एउटा ढोका 3 बाई 7 फिटको लगेँ। र नम्बर 3मा रहेको छ ओपनिङ अफ विन्डो। तपाईँको कोठामा कतिवटा झ्याल छ त्यो लेख्नुपर्ने हुन्छ। अहिले मैले दुईवटा झ्याल लगेँ, जसको साइज भने 5 बाई 5 फिटको रहेको छ। त्यस्तै नम्बर 4मा रहेको छ ratio of cement and sand। जस्तै हामीले इन्टरनल प्लास्टरको लागि 1:4 अथवा 1:5को रेसियो प्रयोग गर्छौँ। त्यस्तै नम्बर 5मा रहेको छ कन्भर्जन फ्याक्टर। जति पनि हामीले भोल्युम निकालेको हुन्छौँ त्यो चाहिँ वेट भोल्युम हुन्छ र हामीले क्यालकुलेट गर्दा ड्राई भोल्युम निकाल्नुपर्ने हुन्छ। हामीले ड्राई भोल्युम निकाल्दा 1.32 into wet volume गर्नुपर्ने हुन्छ र लास्टमा हामीले क्यालकुलेटमा क्लिक गर्छौँ। यसरी क्यालकुलेट गर्दाखेरि तपाईँको बालुवा चाहिँ 0.495 meter cube आयो, सिमेन्ट चाहिँ 178 केजी आयो र 178 केजीलाई ब्यागमा कन्भर्ट गर्दाखेरि हाम्रो सिमेन्ट चाहिँ 3.5 बोरा लाग्दो रहेछ भन्ने हामीले थाहा पायौँ। यसरी तपाईँ सजिलै आफ्नो घरको कोठामा प्लास्टर गर्दा कति बोरा सिमेन्ट लाग्छ थाहा पाउन सक्नुहुन्छ।